26 केजी 300 ग्राम यो पुन्टुको तौल अनि उसको स्कुल झोलाको तौल 6 केजी 800 ग्राम। आफ्नो तौलको 26% बराबरको झोला बोकेर ऊ स्कुल जान्छ। मेरो तौल 70 केजी छ र मेरो तौलको अनुपातमा मैले 26% तौल बोक्नु भनेको 18 केजीको ब्याग बोक्नु बराबर हो। यसमा इन्ट्रेस्टिङ तर चिन्ताजनक कुरा के छ भने एउटा खाना पकाउने एलपिजीको सिलिन्डर योभन्दा कम 15 केजी 500 ग्रामको हुन्छ। यसलाई तुलनात्मक रूपमा भन्नुपर्दा एउटा ग्यास सिलिन्डरभन्दा बढी तौल भएको स्कुल ब्याग बोकेर हाम्रो नानीहरू स्कुल जाँदैछन्।
Doctors are warning parents to ensure their kids are not weighed down with heavy bags to avoid health problems.
12 kilo का बच्चा तो 6 किलो का स्कूल का बस्ता क्यों?
कहिले कहिले अब बहिनीको ब्याग पनि बोकिदिनुपर्छ, उसको पनि भारी हुन्छ।
बच्चों को रीढ़ की हड्डी और दीगर मसाइल का सामना करना पड़ रहा है।
स्कुल ब्याग का वजन उसकी सेहत और शारीरिक विकास पर बुरा असर डाल रहा है।
हामीले तौल लिँदा 7 कक्षाका विद्यार्थीको झोला 9 केजी रहेछ।
भारतको तेलङ्गानाकी पी श्रीवर्षिता मात्र 14 वर्षकी थिइन्। 2017मा स्कुलको सिँढीबाट लडेर उनको मृत्यु भयो। सिँढीबाट लड्नुभन्दा केही सेकेन्ड अघिको यो सीसीटीभी फुटेज हेर्दा उनी आफ्नो भारी स्कुल ब्याग बोकेर सिँढी चढ्दै गरेको देखिन्छ। भारतमै 2016मा पनि एक 4 वर्षकी बालिकाको विद्यालयको बाल्कोनीबाट खसेर मृत्यु भएको थियो। उनको मृत्युको कारण पनि आफ्नो तौलको अनुपातमा भारी स्कुल ब्यागका कारण भएको इम्ब्यालेन्सलाई बताइएको थियो।
मुझे नहीं मालूम क्या हुआ, मैं काम पे गई थी मेरी लड़की के साथ, मुझे पता नहीं। मुझे इधर आके दिखी तो मेरी लड़की हॉस्पिटल में मिली, मुझे इतना पता है।
भारत र नेपाल दुवै स्थानमा एकै किसिमको शैक्षिक प्रणाली भएकाले नेपालमा पनि स्कुल ब्यागको समस्या उस्तै छ। भारी स्कुल ब्याग बोकेका कारण बालबालिकाहरूको शरीरको घाँटी, ढाड, मेरुदण्ड, कुम र खुट्टाहरू जस्ता भागका मांसपेशी र हड्डीहरूमा नकारात्मक असर पुग्दछ। शरीरमा पोस्चरल इम्ब्यालेन्स बन्दछ र यसबाट हुने थकानका कारण उनीहरूमा मानसिक समस्या देखिन्छ। एउटै पोजिसनमा बसेर लामो समयसम्म टिभी वा मोबाइल हेर्नु वा लगातार बसेर होमवर्क गर्नुले पनि भारी ब्यागको असरलाई झन बढाइरहेको छ। सुदर्शन बस्नेत अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ। उहाँ धेरै अभिभावकहरू आफ्नो नानीहरूको यस्तो समस्याको उपचार गर्न आफूहरू कहाँ आउने गरेको बताउनुहुन्छ। अन्तर्राष्ट्रिय मापदण्डका आधारमा भन्ने हो भने बालबालिकाले आफ्नो तौलको 10% तौल मात्र भएको स्कुल ब्याग बोक्नुपर्ने हुन्छ। तर नेपालमा यो मापदण्डको एक छेउ पनि पालना भएको देखिँदैन। अनि हाम्रा स्कुलका बिल्डिङहरू अग्ला हुँदैछन् र बालबालिकाहरूले ती भारी ब्याग बोकेर स्कुलका तल्लो तला सिँढी चढेर पुग्नुपर्ने बाध्यता पनि छ। अब कुरा गरौँ स्कुलको ब्याग किन भारी हुन्छ। औसतमा एक दिनमा 8वटा विषयहरू पढाइ हुन्छ। अब 8वटा विषयका 8वटा बुक्सहरू, तिनीहरूको 8वटा नोटबुक्सहरू, कतिपय स्कुलमा होमवर्कका लागि छुट्टै अनि उति नै सङ्ख्यामा नोटबुकहरू पनि राखिन्छ। अनि जियोमेट्री बक्स, त्यसै गरी टिफिन र वाटर बोतलहरू।
प्राइभेट बोर्डिङका विद्यार्थीहरू तुमलेट बोक्छन्, टिफिन बोक्छन्, ब्याग बोक्छन्, अझ त्यो भैँमा ओछ्याउने म्याट पनि बोकेर गयो भने बाउसँगै आर्मीको ट्रेनिङ लिन गयो हुन्छ के।
विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, विद्यालयहरूले धेरैभन्दा धेरै किताब बिकाउन चाहन्छन् किनभने उनीहरूले हरेक पुस्तक बिक्री बापत कमिसन पाउने गरेका छन्। तपाईँले आफ्नो नानीका किताबहरू हेर्नुभयो भने इङ्ग्लिस, म्याथ जस्ता विषयका फरक फरक 3-4 प्रकारका किताबहरू तपाईँले पाउनुहुन्छ। रिफरेन्स बुकका रूपमा रहेका यस्ता बुक्सहरूले विद्यार्थीको ब्यागको भार र अभिभावकको आर्थिक भार बढाइरहेको छ, तर अर्कोतिर विद्यालय र पब्लिकेसनहरूको आम्दानीलाई पनि बढाइरहेको छ। अनि पब्लिकेसनले पनि किताबको मूल्य बढाउनको लागि हरेक वर्ष पृष्ठ थपेर नयाँ नयाँ संस्करणहरू ल्याइरहन्छन्।
ओए दमन, कत्रो ठुलो ब्याग?
के? के को ठुलो नि, दुईटा बुक अटेकै छैन।
अब कुरा गरौँ कसरी स्कुलको ब्यागको तौललाई कम गर्न सकिन्छ। विदेशी सिनेमा हेर्दा विद्यालयहरूका केही यस्ता सिनहरू याद गर्नुभएको होला जसमा हरेक विद्यार्थीले आफ्नो छुट्टै लकरबाट पुस्तक वा नोटबुकहरू निकालिरहेका हुन्छन्। यी लकरहरूले बालबालिकाहरूको स्कुलको ब्यागको तौल कम गर्न सक्छन्। काठमाडौँ महानगरपालिकाले पनि आगामी वर्षको नीति तथा कार्यक्रममा विद्यालयहरूमा लकर व्यवस्थापन गर्ने योजना ल्याएको छ। नेपालका विद्यालयहरूमा हेर्ने हो भने एउटा विषय 45 मिनटको हुन्छ र यस्ता 45 मिनटका 8वटा विषयहरू हरेक दिन पढाइ हुन्छ। तर अमेरिका जस्तो देशको शैक्षिक प्रणाली हेर्ने हो भने त्यहाँ एउटा विषय 90 मिनटसम्मको हुन्छ र हरेक दिन त्यहाँ कम विषयहरू अध्ययन गराइन्छ। यसले विद्यार्थीहरूमा एउटा विषयमा कन्सन्ट्रेट भई ध्यान दिएर सिक्ने क्षमतामा विकास गर्दछ। नेपालमा एक दिन 45-45 मिनटका 8वटा विषयको साटो 90-90 मिनटका 4वटा विषय पढाएर बालबालिकाहरूको सिकाइ क्षमता बढाउन तथा झोलाको भार घटाउन सकिन्छ। छोटो समयमा अलग अलग क्लासमा गएर पढाउँदा थकित हुने शिक्षकहरूको लागि पनि यो बेनिफिसियल हुन्छ। कक्षामा शिक्षकहरूले हरेक विद्यार्थीलाई आफ्नै पाठ्यपुस्तक लिएर आउनको लागि बाध्य पार्ने गरेका छन्, तर त्यसो नगरिकन विद्यार्थीहरूको बसाइको दूरीलाई कम गरेर उनीहरूलाई बुक सेयरिङ गरेर पढ्न दिने वातावरण बनाउने हो भने पुस्तकको भार आधा कम गर्न सकिन्छ। मैले माथि भनेको ब्लक सेड्युलिङको साथमा यो अभ्यास पनि लागू गर्ने हो भने हाम्रा बालबालिकाले हरेक दिन दुईवटा मात्र पुस्तक लिएर विद्यालय जाँदा हुने अवस्था सिर्जना हुनेछ। साथै विद्यार्थीहरूलाई फरक फरक विषयको अलग अलग नोटबुक राख्नुको साटो एउटै वा सीमित नोटबुक्सहरूमा सबै सब्जेक्ट लेख्न दिन सकिन्छ। अहिले स्कुलका विद्यार्थीहरू घर पुगेर पनि घन्टौँसम्म होमवर्क गर्न बस्नुपर्ने अवस्था छ, असाइनमेन्ट गर्नुपर्ने अवस्था छ। सकेसम्म विद्यार्थीहरूलाई कम असाइनमेन्ट र होमवर्क दिने हो भने वा लुज पेपर असाइनमेन्टको सिस्टम ल्याउने हो भने पनि स्कुलको ब्यागको तौल घट्न सक्छ। स्कुल ब्याग र होमवर्कले विद्यार्थीहरूमा कस्तो मानसिक तनाव दिइरहेको छ भन्ने कुरा हाम्रा स्कुलका सञ्चालकहरूलाई पनि थाहा छ। त्यसैले प्याप्सन र एनप्याप्सनले महाभूकम्प पछाडि विद्यालय खुल्दा एक महिनासम्म स्कुल ब्याग र होमवर्क नगराउने भनेर नियम ल्याएका थिए। अब यही नियमलाई निरन्तरता दिँदै महिनामा केही दिन नो स्कुल ब्याग डेका रूपमा पुस्तकभन्दा बाहिरको अध्ययन गराउन सकिन्छ। अहिले 30 ग्रामको पेनड्राइभमा लाखौँ पाठ्य पुस्तकहरू सङ्ग्रह गरेर राख्न सकिन्छ। हामीले सम्भव भएका विद्यालय र क्षेत्रमा बिस्तारै हाम्रो शिक्षालाई डिजिटलाइज गर्दै लग्नुपर्दछ। स्कुल ब्यागको तौललाई टिफिन र वाटर बोतलले पनि बढाइरहेको हुन्छ। त्यसैले केही सरकारी विद्यालयहरूमा जस्तै अन्य विद्यालयहरूमा, अन्य निजी विद्यालयहरूमा पनि सफा खानेपानी र मिड डे मिलको व्यवस्था गर्ने हो भने त्यसले पनि स्कुल ब्यागको तौललाई घटाउन सक्छ। तर यी विषयहरू लागू हुनको लागि केही समय लाग्न सक्छ। त्यसैले तत्काललाई अभिभावकहरूले आफ्नो तर्फबाट भारी स्कुल ब्यागको असर कम गर्न प्रयत्न गर्नुपर्ने हुन्छ। लामो समय भारी बोकेर पैदल हिँड्नु असहज हुने भएकाले पदयात्रीहरूले विशेष प्रकारको ब्यागको प्रयोग गर्दछन्। हाम्रो नानीहरूको स्कुल ब्यागका लागि पनि फ्यान्सी भन्दा पनि आरामदायक ब्याग छनौट अभिभावकले गर्नुपर्दछ। बालबालिकाले स्कुल ब्याग कसरी भिरिरहेका छन् त्यसले पनि स्कुल ब्यागको असर विद्यार्थीको शरीरमा कम बढी पर्ने गर्दछ। करिब 51% विद्यार्थीले मात्र दुवै काँधमा भिरेर स्कुल ब्याग बोक्ने गरेका छन्। बाँकीले कि एउटा मात्र काँधमा ब्याग भिर्दछन् कि अगाडिपट्टि ब्याग भिर्दछन्। भारतमा गरिएको अनुसन्धानमा यो तथ्याङ्क सार्वजनिक भएको थियो। त्यसैले उनीहरूलाई सही तरिकाले ब्यागमा सामग्री राख्न र सही तरिकाले त्यसलाई भिर्न र हिँड्नको लागि अभिभावकले सिकाउनु पर्दछ।
You don't want this to be hanging to the bottom of her buttocks, right? You never want it to be lower than four inches beyond their waistline. So this right here is proper. It also has the proper support here for her, and it also has multiple compartments for her. And it also has something here to a strap in the back right here that also keeps and seals all the books in nice and tight.
यसका लागि तपाईँले युट्युबमा विभिन्न प्रकारका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। म तल डिस्क्रिप्सनमा पनि त्यस्तै एउटा भिडियोको लिङ्क राखिदिन्छु। अब बालबालिकाको शरीरमा भारी ब्यागको कारण हुन सक्ने प्रभावलाई कम गर्नको लागि उनीहरूको शरीर चुस्त र तन्दुरुस्त हुनु पनि आवश्यक छ। त्यस कारणले गर्दाखेरि पनि बालबालिकाहरूलाई हरेक दिन नियमित समयमा व्यायाम र एक्सर्साइज वा योगाहरू गराउन सकिन्छ, जसले गर्दा उनीहरूको शरीर फुर्तिलो होस्।
समस्या के पनि हो भने किताब लिएर आउँदाखेरि उनीहरूले चाहिँ नि आफ्नो रुटिन फलो नगरिकन लिएर आउँछन्।
यो कुरामा केही हदसम्म सत्यता पनि छ। त्यसैले अभिभावकहरूले आफ्नो बालबालिकाहरूको हरेक दिनको रुटिन के हो, उनीहरूले कुन पुस्तक अतिरिक्त रूपमा लगिरहेका छन्, कुन पुस्तक लग्न आवश्यक छैन भन्ने कुरा ध्यान दिनु आवश्यक छ। बढी किताबहरूको साथमा बढी विषय पढाउँदा मात्र राम्रो पढाएको भन्ने मान्ने अनि होमवर्क बढी दिँदा मात्र बालबालिकाहरूले जान्ने हुन्छन् भन्ने मेन्टालिटी अभिभावकहरूले त्याग्नुपर्छ। नत्र परिवर्तन गर्न खोज्ने विद्यालय, त्यसका सञ्चालक र शिक्षकहरूले पनि कम्पिटिसनको बजारमा अगाडि रहन पुरानै र बोझिलो शैक्षिक प्रणाली नै लागू गर्नुपर्ने हुन्छ। स्कुल ब्यागका कारण दुई बालबालिकाको मृत्यु भइसके पछाडि सुरु भएको बहसका कारण भारतमा स्कुल ब्यागको तौल घटाउन 2020मा स्कुल ब्याग पोलिसी लागू भयो। तर नेपालमा नेपाल सरकारले यस्ता कुरालाई प्राथमिकतामा नै राखेको देखिँदैन। हामी पनि यसका कारण हुन सक्ने कुनै बालबालिकाको मृत्युलाई कुरेर बसिरहेका छौँ कि लाखौँ बालबालिकाहरूले भोगिरहेको शारीरिक र मानसिक समस्यालाई त्यसभन्दा अगाडि नै बुझ्छौँ।